नयाँ सत्ता समीकरण बनेसँगै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालप्रति लक्षित गर्दै व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाटै अहिलेको व्यवस्थामाथि सङ्कट रहेको बताए। भट्टराई प्रचण्डसँग कुनै समय नेपालीको अवस्था परिवर्तन गर्न व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्दै सशस्त्र द्वन्द्वमा होमिएका पात्र हुन्। तर भट्टराईले विगतमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ल्याउन क्रान्ति गर्नेहरूबाटै अहिले गणतन्त्रात्मक शासनलाई सक्ने काम भइरहेको भाषण गर्दै थिए। उता प्रचण्ड भने बालुवाटारमा आफ्नो बसाई लम्ब्याउन विभिन्न राजनीतिक दलहरूसँग मोलभाउ गर्दै थिए। जति लम्ब्याए पनि प्रचण्डको बालुवाटार बसाई सम्भवतः यो अन्तिम पटक हुन सक्छ, किनकि उनकै सहयोद्धा क्रान्तिको नेतृत्व गरेकाहरू नै सरकारमा रहँदा पनि विकास हुन नसकेको भन्दै दोषारोपण गर्दैछन्। क्रान्तिका नेतृत्व गरेकाहरूको निकम्मापन, भ्रष्टीकरण, परिवारवाद र नाङ्गो प्रकारको राज्यको दोहनले जनतामा वितृष्णा उत्पन्न भएको भट्टराईको आरोप छ। तर डाक्टर भट्टराई यतिमै रोकिन्नन्। उनले अहिले अस्थिरता सिर्जना गरेर व्यवस्थालाई नै धराशायी बनाउने काम भइरहेको आरोप पनि लगाउँछन् प्रचण्डलाई। प्रधानमन्त्री प्रचण्डले नयाँ सत्ता समीकरणलाई बृहत वाम एकताको पहलको रूपमा व्याख्या गर्दै गर्दा उनकै सहयात्री भट्टराईले आरोप लगाए झैँ नयाँ गठबन्धनले अस्थिरता सिर्जना गरेको हो त? अनि के के छन् त गठबन्धनका चुनौती? नेपाली काङ्ग्रेस र माओवादी बीचको 15 महिना पुरानो गठबन्धन तोड्दै प्रचण्डले फागुन 21 गते सोमबार नयाँ सत्ता गठबन्धनको घोषणा गरे। गठबन्धन तोड्नुपर्ने एउटा प्रमुख कारण काङ्ग्रेससँग काम गर्न अप्ठ्यारो भएको उनको तर्क थियो। तर के नयाँ सत्ता साझेदार नेकपा एमालेसँग काम गर्न सहज हुन्छ त प्रचण्डलाई? नयाँ गठबन्धनमा साझेदार नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रचण्डको सत्ता साझेदारी यो पहिलो पटक भने होइन, तर यसपटक उनीहरूको भूमिका फरक फरक छ। अघिल्लो पटक ओली प्रधानमन्त्री थिए, यसपटक प्रचण्ड प्रधानमन्त्री छन्। जसरी पूर्व प्रधानमन्त्री भट्टराईलाई प्रचण्डको आनी बानी थाहा छ, त्यसै गरी पूर्व प्रधानमन्त्री ओलीलाई प्रचण्डको सबै आनी बानी थाहा छ। किनकि 2075 साल जेठ 3 गते वामपन्थी दल एकीकरणका नाममा एक भएका यी दुई पात्रले एक अर्काका कमजोरी तथा क्षमता राम्ररी बुझेका छन्। भलै यी दुई पात्रको 3 वर्ष लामो सहकार्य दुखद मोडमा अन्त्य भएको थियो। त्यसैले पनि वामपन्थी दल एकीकरणको 3 वर्षपछि सर्वोच्च अदालतको दैलोमा छुट्टी भिन्न भएको यो जोडीले फेरि लामो समय सत्ता सहकार्य गर्ला भन्नेमा धेरैले आशंका गरिरहेका छन्। नयाँ गठबन्धनले राजनीतिक स्थायित्व दिने र सेवा प्रवाहमा प्रभावकारी बनाउने माओवादीका केही नेताले दावी गर्दै गर्दा मन्त्रीमण्डल परिवर्तनले कसरी सेवा प्रवाहमा सुधार ल्याउन सक्छ भन्ने यक्ष प्रश्नको जवाफ पनि कसैसँग छैन। त्यसैले 2079 साल पुस 10 गते पानी बाराबारको अवस्थामा पुगेका ओली र प्रचण्ड फेरि 2080 साल फागुन 21 मा आएर मिल्दैमा गठबन्धन दीर्घायु हुन्छ भन्ने धेरैमा आशा छैन। किन त? ओली तथा प्रचण्ड दुवै डाइनामिक नेता हुन्। दुवैको व्यक्तित्व एकअर्काभन्दा कम छैन। त्यसैले ओली लो प्रोफाइलमा बसेर प्रचण्डलाई एक्लै सहज रूपमा सरकार चलाउन छाडिदिन्छन् भन्ने पत्याउन मुस्किल छ। किनकि वामपन्थी दलको एकीकरणको नाममा 2075 सालमा ओलीले सरकार चलाउँदा पनि प्रचण्डले उनलाई एक्लै सहज रूपमा सरकार सञ्चालन गर्न दिएका थिएनन्। एकअर्काको व्यक्तित्वको घर्षणका कारण अघिल्लो पटक जे भएको थियो यसपटक त्योभन्दा भिन्न हुन्छ भन्ने कुनै आधार पनि छैन। त्यति मात्र होइन, जसरी आफ्नो अस्थिर चरित्रलाई गतिशीलताको नाममा प्रचण्ड भ्रम बोकेर बाँचेका छन्, त्यति नै भ्रम उनका वर्तमान सत्ता सहयात्री ओलीमा पनि छ। उस्तै परे म जन्मेकै कारण मात्रै नेपाल बनेको भन्न बेर लाउन्नन् ओली। यसअघि आफ्ना व्यक्तित्वको घर्षणले लागेको आगोले पोलेका पीडा ओकलेका दुवैजनाका शब्दहरू अझै पनि संसदको रेकर्डमा मात्र होइन, सामाजिक सञ्जालमा छरपष्ट भेटिन्छन्। प्रचण्ड र ओलीले व्यक्तिगत रूपमा ओर्लेर एक अर्काप्रति ओकलेका आगोका झिल्का ढिलो चाँडो फेरि बल्न थाल्छन् नै। त्यसैले नयाँ गठबन्धन कति लामो जान्छ त्यसको निर्क्योल गर्नु हतार नै हुन्छ। गठबन्धनको आयु निर्धारण गर्ने अर्को महत्त्वपूर्ण कडी बजेट हो। संविधान अनुसार हरेक आर्थिक वर्षको जेठ 15 गते सङ्घीय संसदमा अर्थमन्त्रीले बजेट पेश गर्नै पर्छ। अझ यसपटक त सांसदका विचार पनि समेट्न 3 महिना अघि नै प्री बजेट छलफल गर्ने तयारीका साथ संसदमा पेश भइसकेपछि गठबन्धन परिवर्तन भएको छ। निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफल गरियोस् भनी प्रस्ताव पेश गरिसकेका छन्। कानुनी रूपमा त्यसलाई सरकारले फिर्ता गर्न सक्दैन। त्यसैले नवनियुक्त अर्थमन्त्री वर्षामान पुनले अब त्यसमा थपथाप गरेर प्री बजेट छलफललाई निरन्तरता दिन्छन्। स्रोत समितिले दिएको सिलिङ अनुसार डाक्टर महतले 18 खर्ब हाराहारीको मात्र बजेट ल्याउने बताएका थिए, तर प्रचण्डको योजना भने 22 खर्बको बजेट ल्याउने थियो। त्यसैले प्रचण्डको महत्वाकांक्षाको तुष्टिका लागि पनि अर्थमन्त्री पुनले ठूलो आकारको बजेट ल्याउनेछन्।
अर्थतन्त्र सङ्कुचित हुँदै गएका कारण राजस्वका स्रोतहरू सुक्दै गएका छन्। आम्दानी घट्ने तर अनियन्त्रित सामाजिक सुरक्षा बजेट अनि ऋणका कारण सामब्याज तिर्नुपर्ने बजेट बढ्ने भएपछि सरकारले जतिसुकै ठुलो बजेट ल्याए पनि विकास निर्माणका लागि काम गर्ने बजेट भने हुँदैन। सामाजिक सुरक्षा र तलब भत्तामा 4 खर्ब 40 अर्ब हाराहारी खर्च छ अनि ऋणको सामब्याजमा 5 खर्ब 50 अर्ब हाराहारी खर्च छ। यी दुवै जोड्दा कुल 10 खर्ब हाराहारीको बजेट खर्च सरकारसँग 1 रुपियाँ राजस्व नआए पनि बेहोर्नै पर्छ। तर सरकारको आम्दानी भने 11 खर्ब हाराहारी मात्रै छ, जुन चालु बजेट र वित्तीय व्यवस्थापनका लागि पनि अपुग हुँदै गइरहेको छ। पछिल्ला वर्षहरूमा सरकारको आम्दानी घट्ने क्रम जारी छ, तर खर्च भने बढिरहेको छ। कर्मचारी तन्त्र बाहेक देशभर 36,901 जना निर्वाचित जनप्रतिनिधि छन्, जसका लागि पनि सरकारको दायित्व रहन्छ। त्यसैले कर तिर्ने जनसङ्ख्याभन्दा कर खपत गर्ने जनसङ्ख्या बढी हुन लागेको नेपालमा बजेट अब नीतिगत भ्रष्टाचार गरेर राजनीतिक दललाई चुनाव खर्च उठाउने एउटा सहज कानुन मात्र हो भन्दा फरक पर्दैन। त्यसैले बजेट मार्फत आफ्ना निकट व्यवसायका लागि नीतिगत भ्रष्टाचार गर्नै पर्ने बाध्यताका बीच एमाले अनि माओवादीमा फेरि सत्ता घर्षणको स्थिति उत्पन्न हुने कुरामा कुनै शङ्का छैन। प्रचण्डले पनि गत बिहिबार संसदमा सम्बोधन गर्दै काङ्ग्रेसले व्यक्तिगत रूपमा माया गरे पनि परिवर्तन, सुशासन र समृद्धिको यात्रामा न्याय नगरेको गुनासो गरे। तर तिनै प्रचण्डले फेरि सुशासन र समृद्धिको नयाँ यात्रामा सुन तस्करी, किर्ते कागज बनाएर सरकारलाई करछली गर्ने अनि सहकारी ठगी जस्ता गम्भीर अपराधका आरोपितलाई मन्त्री बनाए। त्यसैले पनि प्रचण्डको नयाँ परिवर्तन, सुशासन र समृद्धिको यात्राको मार्गचित्रको झलक देखाइसकेको छ। नयाँ गठबन्धन पनि अघिल्लो झैँ प्रचण्ड स्वार्थको गठबन्धन भएको कारण फेरि कुनै दिन अचानक प्रचण्डले परिवर्तन, सुशासन र समृद्धिको यात्राको नयाँ सपना देख्नेछन् र गतिशील हुनेछन्। जसलाई आफ्नो परिवार बाहेक देशको त चिन्ता छैन, उसको परिवर्तन र गतिशीलताको अर्थ अनि गठबन्धनको अर्थ पनि सर्वसाधारणले यतिखेर बुझिसकेका छन्। जसरी प्रचण्डले सरकारलाई कर छल्न किर्ते कागज बनाउने, सहकारी ठगीका आरोपित अनि सुन तस्करीको आरोपितलाई मन्त्री नियुक्त गरेर मन्त्री परिषदलाई स्वार्थको द्वन्द्वमा धकेलेका छन्, उनको गतिशीलताले पनि नयाँ गठबन्धन र नयाँ सरकारप्रतिको विश्वास सुरुमै धर्मराइसकेको छ। यसरी राजनीति अस्थिर भइरहँदा केही सीमित व्यक्तिलाई त्यो पनि अल्पकालका लागि फाइदा होला, तर समग्रमा अर्थतन्त्र झन सुस्ततातर्फ जान्छ र हालको भन्दा खराब परिस्थिति जन्माउँछ। त्यसमाथि प्रचण्ड आफै पनि नयाँ सत्ता समीकरणप्रति विश्वस्त छैनन्, बरु सशङ्कित छन्। नयाँ समीकरण पनि जोखिमपूर्ण नरहेको उनले बिहिबार संसदमा सम्बोधनको क्रममा बताएका छन्। पटक पटक परीक्षण भएका पुरानै आरोपित अनुहारहरूले परिणाम दिने भए नेपाल अविकासको दुष्चक्रमा फस्ने नै थिएन। मन्त्रीका अनुहार फेर्दैमा परिणाम देखिन्न भन्ने प्रचण्डले बुझ्न पनि प्रचण्ड सरकारले विश्वासको मत पाउनै पर्छ। अन्यथा यस्तो नहोस् कि प्रचण्डका लगातारका अस्थिर कदमले परिणाम नदिएपछि नागरिकले प्रचण्डकै पनि विकल्प खोज्न परोस्। हुन त प्रचण्ड आफ्नो अस्थिर चरित्रलाई लुकाउन हरेक पटक जोखिम मोलेको वा गतिशील भएको दाबी गर्छन्। उनले गतिशीलता वा आफूले जोखिम मोलेको जे शब्द प्रयोग गरे पनि उनको अस्थिर कदमले नेपाल र नेपालीलाई के दियो, सर्वसाधारणले के पाए अनि नागरिकको जीवनमा के परिवर्तन आयो, त्यो महत्त्वपूर्ण हो। उनको अस्थिरताका कारण नागरिकले आफ्नो मुलुकप्रति विश्वास गुमाइरहेका छन्। प्रचण्डका हरेक पटकका अस्थिर कदमले उनका र उनका आसेपासे बाहेक कसैको पनि भविष्य नेपालमा सुरक्षित छैन भन्ने भाष्य बनाउन मद्दत गरेको छ र यो भाष्य प्रचण्ड आफैले बनाउन मद्दत गरेका हुन्। सोमबार नारायण दाहालले राष्ट्रिय सभा अध्यक्षका लागि मनोनयन गरेपछि प्रचण्ड र उनका आसेपासे बाहेक कसैको पनि भविष्य नेपालमा सुरक्षित छैन भन्ने भाष्य बनाउन प्रचण्डकै हात छ भन्ने अझ स्पष्ट भइसकेको छ। सत्ताका निकट र आसेपासे मात्र नभएर आज हरेक दिन औसतमा 2000 देखि 2200 नेपाली युवाहरू देश छोडिरहेका छन्। कोही रोजगारीको खोजीमा त कोही आफ्नो र आफ्ना सन्तानको सुरक्षित भविष्यको खोजीमा युद्धग्रस्त रुसमा भाडाको सिपाही बन्न जान समेत बाध्य छन् नेपालीहरू। किन कोही नेपाली युवाले नेपालमा आफ्नो भविष्य सुरक्षित देख्न सकेको छैन? किन प्रचण्डका हरेक कदमपछि नेपाली युवा झन असुरक्षित महसुस गर्छन्? किन नेपालमा रोजगारी सिर्जना हुन सकेको छैन? किन भएका रोजगारी पनि दिनानुदिन घट्दै गएका छन्? जबसम्म भुइँ मान्छेका यस्ता प्रश्नको उत्तर प्रचण्डले दिन सक्दैनन्, तबसम्म प्रचण्डको गतिशीलता वा जोखिम मलाई उनी र उनका आसेपासेका लागि मात्र हो भन्ने स्पष्ट छ। तर विडम्बना उनका नातेदार अनि उनका आसेपासेको भौतिक उन्नतिका लागि हिजो काङ्ग्रेस प्रयोग भयो, आज एमाले भएको छ। सिद्धान्त र विचार बिनाका यस्ता गठबन्धनको आवश्यकता पुष्टि गर्न नसकेपछि गठबन्धन दीर्घकालीन हुँदैन।
जो जोसँग जतिपटक प्रचण्डले गठबन्धन बनाए पनि भुइँ मान्छेका लागि यस्ता गठबन्धनको कुनै अर्थ पनि रहन्न हो। त्यसैले एउटा व्यक्तिको महत्वाकांक्षाका लागि बन्ने यस्ता गठबन्धनको कुनै भविष्य थिएन, छैन र हुँदैन पनि। गरी खाने नागरिकले तिरेको कर जबसम्म कर खपतकर्ताको फाइदाको लागि मात्र उपयोग हुन्छ, गठबन्धनभित्र सधैँ एकअर्काप्रति शङ्का रहिरहन्छ अनि शङ्काले सहयात्रा सहज बनाउँदैन। 7 दशक लामो राजनीतिक अस्थिरतापछि नेपाल सङ्घीय गणतन्त्रमा गयो। नागरिकलाई सहज तथा सुलभ सेवा प्रवाह गर्न गाउँ गाउँमा सिंहदरबार आयो। तर प्रचण्ड र ओली दुवैको नसामा जनवादी केन्द्रीयताको रगत बगिरहेको छ। प्रजातन्त्रको उच्चतम अभ्यास मानिएको सङ्घीयता काठमाडौँ केन्द्रित भएकै कारण हाल प्रदेश खारेजीको माग जोडतोडले उठिरहेको छ। नयाँ गठबन्धन बनेपछि सातै प्रदेशमा सरकार परिवर्तनको सङ्घारमा छन्। प्रदेशलाई आवश्यक कानुन तथा मानव संसाधन न ओलीले आफ्ना पालामा दिन सके न प्रचण्डले। अब झन् दुवै चरम केन्द्रीयतावादीको गठबन्धनका कारण प्रदेशको हैसियत र आवश्यकतामा विरोध चर्कने पक्का छ। यसले पनि गठबन्धनको यात्रालाई असहज बनाउँछ। गरी खाने नागरिकले तिरेको करले पालिने प्रदेशलाई केन्द्रका साथ सत्ताधारीले आफ्ना खल्तीका कार्यकर्ता व्यवस्थापन गर्ने संरचना बनाएका कारण विरोध बढ्दै जाँदा गठबन्धनको आयु पनि छोटिने स्पष्ट छ। त्यसमाथि नयाँ गठबन्धनमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश निर्वाचनमा प्रतिस्पर्धा नै गरेको थिएन। प्रदेश तथा सङ्घीयताबारे रास्वपाको ढुलमुले विचारका कारण पनि गठबन्धनको कुनै सैद्धान्तिक आधार छैन। नयाँ गठबन्धनसँगै कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा पराकम्प आइसकेका छन्। यो राजनीतिक पराकम्पले प्रदेशको आवश्यकता र औचित्यमा थप प्रश्न उठाउनेछ र यो प्रश्नबाट गठबन्धन भाग्न सक्दैन। यदि केन्द्रकै नक्कल प्रदेशमा हुने हो, केन्द्र नै हाबी भइरहने हो अनि केन्द्रीय समीकरण अनुसार नै सधैँ प्रदेशको समीकरण परिवर्तन भइरहने हो भने यसले सङ्घीयतामाथि नै ठूलो प्रश्न उठाउँछ। डाक्टर भट्टराईले भने झैँ व्यवस्था जोगाउने जिम्मेवारी लिएकाहरूबाटै अहिलेको व्यवस्थामाथि सङ्कट छ, यो स्पष्ट हुँदैन र? त्यसमाथि सेवा प्रवाह भन्दा पनि भ्रष्टाचार विकेन्द्रीकरण गर्न प्रदेशहरूको भूमिका देखिएको महालेखा परीक्षकका पछिल्ला प्रतिवेदनहरूमा छरपष्ट छ। त्यसले गर्दा पनि सर्वसाधारणमा सङ्घीयताप्रति वितृष्णा जागेको छ। प्रचण्डको गतिशील अस्थिरताले झन त्यसमा मलजल गर्दै गइरहेको छ। अनि पटक पटक हरेक राजनीतिक दललाई धोका दिँदै जाँदा प्रचण्डले अर्को जोखिम मोलेर व्यवस्था नै परिवर्तन गर्छु, सङ्घीयता विरुद्ध जान्छु भन्दा, राजासँग मिल्छु भन्दा अनि साँच्ची ओलीले के गर्लान्? त्यसैले व्यक्तिगत महत्वाकांक्षा अनि स्वार्थका कारण भएका गठबन्धन टिक्दैनन्। अघिल्लो गठबन्धन पनि यही कारणले नटिकेको हो र यो गठबन्धन पनि यसै कारणले टिक्दैन र फेरि अर्को गठबन्धन बन्छ। त्यसैले लाग्छ मानव सिंहदरबार नेपालको कार्यकारी प्रमुखको अड्डा होइन, एउटा पार्टी प्यालेस हो जहाँ निरन्तर विदाई र स्वागतका पार्टी चलिरहन्छन्। नेपाली नागरिकको संविधान प्रदत्त सम्मानपूर्वक आफ्नै देशमा प्रतिस्पर्धाका आधारमा आफूले चाहेको छानेको पेसा व्यवसाय गरेर बाँच्न पाउने हक मारेर सिंहदरबार हाँसिरहन्छ। हरेक वर्ष पुरानो सरकारको विदाई अनि नयाँ सरकारको स्वागत गर्नमा मात्र सिंहदरबार रमाइरहन्छ। अनि नेपाल निर्माणमा सिंहदरबार असफल हुँदा गठबन्धन पनि असफल हुन्छ नि, होइन र?